नमस्ते। आज हामी उदारवादबारे कुरा गरौँ। यो एउटा यस्तो राजनीतिक विचार हो जसले संसारभरका प्रजातन्त्रहरूलाई त बनायो, तर नेपालमा चाहिँ यसको कथा अलि फरक छ, अलि भनौँ न विवादास्पद पनि।
अनि यसले एउटा एकदम महत्त्वपूर्ण प्रश्न जन्माउँछ, हैन त? हाम्रो देशको राजनीतिमा त समाजवादी र साम्यवादी पार्टीहरूकै बोलबाला छ। त्यसो भए व्यक्तिगत स्वतन्त्रता जस्ता उदारवादी कुराहरू हाम्रो 2072 को संविधानमा कसरी आइपुगे? किन यिनीहरू यति महत्त्वपूर्ण भए?
ल, यो प्रश्नको जवाफ पाउनुको लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। उदारवाद भनेको आखिर के हो? यसको सुरुवात कहाँबाट भयो? आउनुहोस्, यसको जरामै पुगेर हेरौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा उदारवाद भनेको त्यो राजनीतिक सोच हो जसको केन्द्रमा व्यक्ति र उसको स्वतन्त्रता हुन्छ। मतलब हरेक मानिससँग जन्मसिद्ध केही अधिकारहरू हुन्छन् र सरकारको सबैभन्दा ठूलो काम भनेकै ती अधिकारहरूको रक्षा गर्नु हो। बस, यति हो। अब सोच्नुहोस् त, त्यो बेलाको लागि यो कति क्रान्तिकारी विचार थियो होला। जब राजा र चर्चले जे भन्यो त्यही हुन्थ्यो, उनीहरूको शक्तिमाथि कसैले प्रश्न उठाउन सक्दैनथ्यो। हो, ठिक त्यही बेला उदारवाद एउटा चुनौती बनेर आयो।
यो समयलाई ज्ञानोदय युग वा द एनलाइटमेन्ट भनिन्छ। यही बेला जोन लक जस्ता दार्शनिकहरू अगाडि आए। उनीहरूको तर्क के थियो भने हरेक व्यक्तिसँग केही प्राकृतिक अधिकारहरू हुन्छन्, जस्तै जीवन, स्वतन्त्रता र सम्पत्ति। र यी अधिकारहरू यति महत्त्वपूर्ण छन् कि कुनै पनि राजा वा शासकले खोस्न पाउँदैन।
तर उदारवाद सधैँ एउटै रूपमा रहेन है। समय बित्दै जाँदा यो पनि बदलियो र अन्तत दुईवटा मुख्य हाँगामा बाँडियो। अब हेरौँ ती के के हुन्।
यहाँ तपाईँले एउटा ठूलो भिन्नता देख्न सक्नुहुन्छ। एकातिर छ शास्त्रीय उदारवाद, जसले भन्छ सरकारको काम एकदमै थोरै हुनुपर्छ, बजारलाई आफ्नै हिसाबले चल्न दिनुपर्छ। अनि अर्कोतिर छ आधुनिक उदारवाद, जसले भन्छ होइन, असमानता हटाउन र सबैलाई समान अवसर दिन सरकारले हस्तक्षेप गर्नुपर्छ।
शास्त्रीय उदारवादीहरूले नकारात्मक स्वतन्त्रताको कुरा गर्छन्। अब यो नकारात्मक सुन्दा नराम्रो लाग्न सक्छ, तर यसको अर्थ हो बाहिरी हस्तक्षेपबाट मुक्त हुनु। खास गरी सरकारले यसो नगर उसो नगर भनेर दुःख नदियोस् भन्ने हो।
अब यसको ठिक उल्टो आधुनिक उदारवादीहरू सकारात्मक स्वतन्त्रतामा विश्वास गर्छन्। उनीहरूको तर्क के छ भने तपाईलाई कसैले रोकेको छैन भन्दैमा तपाईँ स्वतन्त्र हुनुहुन्न। साँचो स्वतन्त्रता त तब हुन्छ जब तपाईसँग आफ्नो सपना पूरा गर्ने क्षमता र स्रोतहरू हुन्छन्, र हो, त्यसको लागि कहिलेकाहीँ राज्यको सहयोग चाहिन्छ।
यो शास्त्रीय उदारवादको सोचलाई अर्थशास्त्री एडम स्मिथको एउटा भनाइले एकदमै राम्रोसँग बुझाउँछ। उहाँले के भन्नुभयो भने, हामीले खाने खाना कसाई, भट्टीवाला वा बेकरको दयाले पाएका होइनौं, बरु उनीहरूको आफ्नो स्वार्थको कारणले पाएका हौं। मतलब सबैले आफ्नो लागि काम गर्दा थाहै नपाई सिङ्गो समाजलाई फाइदा पुगिरहेको हुन्छ।
ल, यति कुरा बुझिसकेपछि अब फेरि नेपालकै सन्दर्भमा फर्कौं। यो उदारवादको कथा हाम्रो देशको कथासँग कसरी जोडिन्छ त?
एउटा रमाइलो कुरा के छ भने नेपालमा हामी उदारवादी हौं भनेर झण्डा बोक्ने कुनै ठूलो पार्टी त छैन, तर उदारवादका सिद्धान्तहरू हाम्रो देशको कानून र संविधानमा एकदमै गहिलोसँग बसेका छन्।
जस्तै हाम्रो संविधानलाई हेर्नुहोस् न, यसले हामीलाई दिएका मौलिक हकहरू, चाहे त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता होस्, धार्मिक स्वतन्त्रता होस् वा सम्पत्ति राख्न पाउने हक होस्, यी सबै उदारवादकै then हुन्, खास गरी शास्त्रीय उदारवादको।
अहिलेको राजनीतिमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले उदारवादी विचारहरूसँग नजिक भएको पार्टी मान्छन्, किनभने उनीहरूले सुशासन र व्यक्तिगत स्वतन्त्रता जस्ता कुराहरूलाई जोड दिने गर्छन्।
तर नेपालमा एउटा ठूलो तनाव सधैँ देखिन्छ। एकातिर उदारवादले भन्छ बजारलाई स्वतन्त्र छोडिदेऊ, अर्कोतिर हाम्रो संविधान र राजनीतिको मूलधार समाजवाद उन्मुख छ, जहाँ आर्थिक क्षेत्रमा सरकारको ठूलो भूमिका हुनुपर्छ भन्ने मान्यता छ। हो, यही नेर कुरा बाजिन्छ।
अनि यही टकरावले गर्दा उदारवादको आलोचना पनि हुन्छ। वामपन्थीहरू भन्छन् यो त धनीलाई मात्रै फाइदा हुने कुरा हो, यसले असमानता बढाउँछ। अर्कोतिर दक्षिणपन्थीहरू भन्छन् यसले हाम्रो परम्परागत मूल्यमान्यता र समुदायलाई बिर्सिन्छ।
त्यसो भए आजको यो सबै छलफलबाट हामीले के बुझ्यौं त? मुख्य कुराहरू के के रहेछन्?
ल, तीनवटा मुख्य कुरालाई सम्झ्यौं। पहिलो, उदारवादको मुटु भनेकै व्यक्तिगत स्वतन्त्रता हो, जुन निरङ्कुश शासनको विरुद्धमा जन्मियो। दोस्रो, यसका दुई धार छन्, एउटा कम सरकार चाहने शास्त्रीय उदारवाद र अर्को सरकारको सहयोग खोज्ने आधुनिक उदारवाद। र तेस्रो, नेपालको संविधानमा उदारवादी हक अधिकार त छन्, तर देशको समाजवादी आर्थिक बाटोमा योसँग सधैँ टक्राउ हुन्छ।
अनि अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। विकासको यो यात्रामा नेपालले एकातिरको व्यक्तिगत आर्थिक स्वतन्त्रताको शास्त्रीय उदारवादी आदर्श र अर्कोतिरको सामाजिक कल्याणका लागि राज्यको भूमिका खोज्ने समाजवादी माग, यी दुई बीचको सन्तुलन कसरी मिलाउला? यो प्रश्नको जवाफ भविष्यले नै देला।